नमस्कार, स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङको 10औं श्रृङ्खलामा छौँ। आज हामी कुरा गर्दैछौँ कग्निटिभ स्ट्रेस र यसलाई कसरी हामीले रिवायर गर्न सकिन्छ है। सिबिटीको बारेमा पनि अलिकति कुरा गर्छु, न्युरोजेनेसिसको विषयमा कुरा गर्छु, न्युरोप्लास्टिसिटीको बारेमा कुरा गर्छु है। अनि हामीले कसरी डिटक्स गर्ने त, जस्तो यस्ता विचारहरूलाई कसरी डिटक्स गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ आज हामी गर्नेछौँ। कग्निटिभ स्ट्रेस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो सोचाइ, चिन्ता, निर्णय र हाम्रो दिमागले विभिन्न कुराहरू गरिरहँदाखेरि परेको बोझको कारणले गर्दाखेरि हामीलाई कसरी स्ट्रेस हुन्छ त है। जस्तो मान्नुहोस् न, हामी कुनै कुराहरू कल्पना गरिरहेका हुन्छौँ, त्यो कल्पना गर्दाखेरि हामीले वर्स्ट केसलाई कल्पना गरिरहेका हुन्छौँ, एकदमै बिग्रेको केसमा के हुनसक्छ त भन्ने कुराहरू गरेका हुन्छौँ। एउटै कुरा बारम्बार हामीले सोचिरहेका हुन्छौँ है। अब कुनै एउटा काममा लागेका छौँ, त्यो कम्प्लिट नहुँदासम्म बारम्बार त्यही कुराहरूले हामीलाई चाहिँ ट्रिगर गरिरहेको हुन्छ है। हामी कहिले अरूसँग तुलना गरिरहेका हुन्छौँ, आफूलाई इन्फेरियर ठानिरहेका हुन्छौँ। भनेको जति पनि हाम्रो यो भावनाहरू हाम्रो सोचसँग रिलेटेड छ, यो कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दा कग्निटिभ भनेको तपाईँको विचार भावनासँग सम्बन्धित कुराहरू, जसले गर्दाखेरि तपाईँलाई एक किसिमको प्रेसर दिइराखेको हुन्छ र तपाईँलाई स्ट्रेस भइरहेको हुन्छ भनेदेखि त्यस्तोलाई हामीले कग्निटिभ स्ट्रेस भनेर भन्छौँ है। कग्निटिभ स्ट्रेस आउन साथ तपाईँले के हुनुपर्छ भने विचारमा शुद्धता ल्याउनुपर्छ। त्यो गर्नको लागि के गर्ने हो त भन्दा तिनवटा सी भनेर अप्सन छ है। तिनवटा सी भनेको पहिला तपाईँले त्यो स्ट्रेसलाई चाहिँ के गर्नुपर्छ, क्याच गर्नुपर्छ। क्याच गरिसकेपछि त्यसलाई चेक गर्नुपर्छ र त्यसपछि त्यसलाई चेन्ज गर्नुपर्छ भनेर तिनवटा सीको फर्मुला छ, जसमा चाहिँ के हो त भन्दा पहिला तपाईँले क्याच गर्नुहुन्छ है। क्याच गर्नु भनेको मतलब के हो त भन्दाखेरि तपाईँलाई कस्ता कस्ता विचारहरू आइरहेका छन् है, कस्ता कस्ता भावनाहरूले तपाईँलाई ग्रसित गरिरहेको छ, त्यो के के तपाईँको शरीरमा कस्ता कस्ता प्रभावहरू त्यसले पारिरहेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, क्याच गर्नु पर्यो है। जस्तो तपाईँलाई स्ट्रेस भइरहेको छ भनेर त्यसलाई पत्ता लगाउनु पनि एकदम ठुलो कुरा हो कि हो। तपाईँको त्यो मेन्टल समस्याले गर्दाखेरि, विभिन्न सोचाइहरूको कारणले गर्दा तपाईँको शरीरमा कस्ता कस्ता परिवर्तनहरू आएका छन्। हेर्नुहोस् है, जति बेला पनि हामीलाई स्ट्रेस हुन्छ नि, हामीलाई के भइदिन्छ त भन्दाखेरि शरीरमा हामीले विभिन्न खालका उतार चढावहरू देख्ने गर्छौँ, जुन चाहिँ अनयुजल छन्, हाम्रो नर्मल लाइफमा हुँदैन, त्यस्ता कुराहरू देखिन थाल्छन् है। तपाईँको शरीर एकदमै टाइट हुने होइन, छाती भुक्क भएर फुल्ने, यस्ता भनेको अरू पनि कुराहरू तपाईँको शरीरले कति पनि राम्रो फिल गर्दैन, टाउको दुखेको हुन्छ है। हो, यस्ता कुराहरू हुनु भनेको के हो त भन्दाखेरि तपाईँको विचारमा केही न केही त्यो त्रुटि छ अथवा तपाईँले त्यसलाई केही न केही नेगेटिभ तरिकाले खेलाइराख्नु भएको छ भनेर चाहिँ बुझ्नुपर्छ। हो, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्ता विषाक्त विचारहरू आउने बित्तिकै हाम्रो शरीरले कस्ता कस्ता कुराहरू देखाइरहेको छ त, हो त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, क्याच गर्नु पर्यो। हेर्नुहोस् है, नत्र भने तपाईँलाई थाहा हुँदैन कि तपाईँलाई स्ट्रेस भइरहेको छ। तपाईँले के खालको सेन्सेसन मेरो शरीरमा भइरहेको छ, कस्तो कस्तो अनयुजल कुराहरू चाहिँ मेरो शरीरमा भइरहेको छ भन्ने कुरालाई चाहिँ पत्ता लगाउनुपर्छ। त्यसलाई हामीले के भन्छौँ, क्याच भनेर भन्छौँ। क्याच गरिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त भन्दा चेक, सेकेन्ड फेजमा जान्छौँ। चेक भनेको अब तपाईँले जुन कुराहरू चाहिँ जुन विचारहरू आइरहेका थिए त्यसले तपाईँको शरीरमा प्रभाव पारिरहेको त छ होइन, तर साँच्चीकैमा त्यो प्रभाव पार्नुपर्ने हो त भन्ने कुरालाई चाहिँ तपाईँले के गर्नुहुन्छ त, चेक गर्नुहुन्छ है। चेक भनेको अब तपाईँले त्यसको कुनै पनि विचारको पक्ष र विपक्ष दुइटैमा आफ्ना विचारहरू लिएर आउनुहुन्छ। हेर्नुहोस् है, मैले यो एउटा विचारको कारणले गर्दा आफूलाई प्रभाव पार्नुपर्ने हो त या होइन, हो भन्ने प्रतिको प्रमाण के के हुन्, होइन भन्नेको चाहिँ प्रमाणहरू के के हुन्, यो कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ, पक्ष विपक्षको प्रमाणहरू है। अब त्यसपछि चाहिँ हामीले त्यो विचार जुन छ साँच्चीकै उपयोगी छ कि छैन त, त्यो कुरालाई पनि हेर्नुपर्छ। कतिपय स्ट्रेसहरू चाहिँ के भइदिन्छन् त भन्दा एकदम सर्ट टर्मको लागि हुन्छन् कि ती चाहिँ के हुन्छन्, तपाईँलाई राम्रो गर्ने खालका पनि हुन सक्छन्, पोजिटिभ खालका पनि हुन्छन्। सबै स्ट्रेस आयो भन्दैमा त्यो नेगेटिभ नै हुन्छ भन्ने छैन नि त, त्यो सर्ट टर्मको लागि हुनसक्छ, तपाईँको सर्ट टर्म प्रेसर हुनसक्छ। त्यसलाई चाहिँ बुझ्नुपर्छ कि त्यो साँच्चीकै उपयोगी हो या मैले अननेसेसरीली कुनै समाधान नै छैन तर पनि त्यसमा चिन्ता गरिरहेको छु भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले चिन्ता लिइराख्नु भएको छ, के त्यो चिन्तालाई तपाईँले समाधान दिन सक्नुहुन्छ त, या तपाईँले त्यो चिन्ता लिनै पर्ने हो त, नलिए पनि हुने हो कि? यो कुरालाई चाहिँ तपाईँले चेक गर्नु पर्यो। त्यो पोजिटिभ छ, नेगेटिभ छ, सही छ, गलत छ है, साँच्चीकै लिनै पर्ने हो अथवा लिनु नपर्ने हो, छोटो समयको हो अथवा लामो समयको हो, मलाई निरन्तर रूपमा हरेक दिन त्यस्ता खालका भावनाहरू आइराख्छन् या यो आज मात्रै आएको हो, यो युजल खालकै हो अथवा एकदमै अनयुजल खालको हो, यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो, चेक गर्नु पर्यो है। चेक गरिसकेपछि अब चाहिँ हामी तेस्रो फेजमा जान्छौँ, जसलाई हामीले के भन्छौँ, चेन्ज है। अब यहाँबाट तपाईँले चेक गर्नुभयो नि त, त्यो सही हो गलत हो के हो भन्ने कुरा होइन। त्यसपछि चाहिँ हामीले के गरिदिनुपर्छ त भन्दा यसलाई चेन्ज गरिदिनुपर्छ है। कतिपय केसमा चाहिँ हामीले त्यो सिचुएसन अनुसार, त्यो वातावरण अनुसार पनि आफूलाई ढाल्नुपर्छ है। त्यो कुराहरू हुन्छ। विषाक्त विचार आउन साथ त्यो विचारहरूलाई चाहिँ हामीले बाहिर निकाल्न नसकेपछि त्यो चाहिँ क्रोनिक स्ट्रेसको रूपमा बस्दिन्छ, हाम्रो शरीरका विभिन्न अङ्गहरूमा बस्दिन्छ, हाम्रो भावनाहरूमा बस्दिन्छ। त्यस कारणले त्यसलाई बाहिर निकाल्नुपर्छ। बाहिर निकाल्नु भनेको के हो त भन्दाखेरि हामीले त्यसलाई कि त परिवर्तन गरिदिनु पर्यो, होइन भने त्यसलाई सहज रूपमा लिन सिक्नु पर्यो। यो कुरा गर्न नजानेसम्म चाहिँ हाम्रो स्ट्रेस बाहिर जाँदैन। त्यस कारणले गर्दाखेरि पहिला हामीले क्याच भनेको त्यसलाई के कारणले गर्दा स्ट्रेस भएको हो भनेको पत्ता लगाउने, दोस्रोमा चाहिँ हामीले के गर्छौँ, त्यसलाई चेक गर्छौँ त्यो सही गलत के हो भनेर, र तेस्रोमा चाहिँ हामी चेन्ज गर्छौँ। हामी चेन्ज हुनुपर्छ, जहिले पनि चेन्ज हुनुपर्छ। हाम्रा शरीरका हरेक कोशिकाहरू हरेक सेकेन्डमा चेन्ज भएका छन्, हाम्रा सेल्सहरू जन्मने र मर्ने गरिरहेका छन् भनेदेखि तपाईँ आफू पनि त्यो जन्म मरणको प्रक्रियामा हुनुहुन्छ। तपाईँले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। कति सेल्सहरू 2 मिनट अगाडिका सेल्सहरू त सबै मरेर गइसके, जुन कारणले तपाईँले चिन्ता लिइराख्नु भएको छ ती त सबै मरेर गइसके, अब खालि त्यसमै झुन्डिएर हुँदैन है। त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई चाहिँ के गर्नु पर्यो त, चेन्ज गर्नु पर्यो है। चेन्ज गर्नेलाई हामीले रिफ्रेम गर्ने पनि भन्छौँ कि कुनै एउटा घटना घटेको छ, त्यो घटनालाई मैले अब कस्तो तरिकाले लिने त, जुन तरिकाले मैले लिन्थेँ, जुन विषाक्त विचारको रूपमा मैले लिन्थेँ, मेरो शरीरलाई विषाक्त बनाउँथेँ, अब त्यसलाई हामीले के गरिदिन्छौँ त भन्दा रिफ्रेम गरिदिन्छौँ है। रिफ्रेम गर्न साथ के भइदिन्छ त भन्दा तपाईँको कन्सिक्वेन्सेस चाहिँ चेन्ज भइदिन्छ। तपाईँ कुनै एउटा कुरामा एकदमै स्ट्रेसफुल हुनुहुन्छ होइन, अब तपाईँले होइन ठिकै हो, यो कुरा त सामान्य नै हो, मैले किन यसलाई बढी रूपमा लिएँ भनेर पनि परिवर्तन गर्न सक्नुहुन्छ है। अब कतिपय समस्याहरू आउँछन्, त्यो समस्याहरू आउन साथ तपाईँले त्योभन्दा अझै ठुलो समस्या परेका व्यक्तिहरूलाई हेर्नुहोस् त, त्यस्तोमा त मान्छे जिइराखेको छ, त्यस्तोमा त मान्छेले कोप गरिराखेको छ भने मैले यति सानो कुरालाई किन लिन सकिनँ त? यसरी चाहिँ हामीले आफूलाई रिफ्रेम गर्नुपर्छ है। कतिपय कुराहरू चाहिँ हुनासाथ सायद पोजिटिभ कारणले गर्दाखेरि पो हो कि होइन, हरेक कुरा त के हुन्छ, राम्रैको लागि हुन्छ भन्छन्। पक्कै पनि यो एउटा विचारले मलाई राम्रै सङ्केत सूचना दिन खोजेको हो कि भन्ने कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र हामीलाई चाहिँ आफूलाई निरन्तर रूपमा परिवर्तन गर्न खोजिराख्नुपर्छ, चेन्जतर्फ लैजानुपर्छ। जब हामी विभिन्न खालका एक्सर्साइजहरू गर्छौँ है, आफूलाई चाहिँ अलिकति रिल्याक्सिङ हुने खालका प्राणायामहरू अपनाउँ अथवा मेडिटेसन गर्छौँ, त्यो कामहरू गर्न साथ हामी के भइदिन्छौँ त भन्दा अर्को तलमा पुग्छौँ। अर्को तलमा पुग्न साथ हामी के भइदिन्छौँ, हाम्रो शरीरमा जुन किसिमको भावनाहरू आएका थिए, जुन किसिमको वेगहरू आएका थिए, तिनीहरू शान्त हुन्छन्, ती छालहरू शान्त हुन्छन्। जब त्यो छाल शान्त हुन्छ, अब के भइदिन्छ त भन्दा तपाईँलाई त्यस्तो खालको तनावहरू हुँदैन। त्यस कारणले गर्दा हामीले त्यस्ता छालहरूलाई शान्त गर्ने खालका एक्सर्साइजहरू गर्नुपर्छ, जसले गर्दा हाम्रो के भइदिन्छ, यो प्रिफ्रन्टल कर्टेक्स चाहिँ एक्टिभ भइदिन्छ।
प्रिफ्रन्टल कर्टेक्स एक्टिभ हुनासाथ तपाईँ सक्रिय हुनुहुन्छ है, तपाईँ एक्टिभ हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ। हामीलाई स्ट्रेसले के गरिदिन्छ त? गलाइदिन्छ, हाम्रो विभिन्न मेमोरीलाई चाहिँ लस गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जति रिल्याक्स गरिरहेका हुन्छौँ त्यति नै हाम्रो प्रिफ्रन्टल कर्टेक्स चाहिँ के भइदिन्छ? रिल्याक्स अवस्थामा जान्छ र यो एक्टिभ भइदिन्छ, जसको कारणले गर्दा हामी क्रिएटिभ भइदिन्छौँ। हामीले यहाँनिर दुईवटा कुरालाई बुझ्नुपर्छ। एउटा न्युरोजेनेसिस भन्छ, अर्को चाहिँ न्युरोप्लास्टिसिटी भनेर भन्छ कि। न्युरोजेनेसिस भनेको हाम्रो ब्रेनमा नयाँ नयाँ न्युरोन्सहरूको उत्पत्ति हुने प्रक्रिया हो। जब हामी एक्सट्रिम लेभलको स्ट्रेसमा हुन्छौँ अथवा भनौँ क्रोनिक स्ट्रेसमा हुन्छौँ, हाम्रो न्युरोन्सको जुन उत्पत्ति भइरहेको हुन्छ नि, नयाँ नयाँ न्युरल नेटवर्कहरू बनिरहेको हुन्छ नि, त्यो प्रक्रिया चाहिँ के भइदिन्छ त भन्दा स्टप भइदिन्छ र हाम्रो हिप्पोक्याम्पस चाहिँ के भइदिन्छ? कन्ट्र्याक्ट भइदिन्छ। जुन चाहिँ हाम्रो मेमोरी स्टोर गर्ने एरिया हो त्यो चाहिँ के भइदिन्छ? कन्ट्र्याक्ट भइदिन्छ। हामी बिर्सिन थाल्छौँ। हेर्नुहोस् है, पहिला पहिला त म एकदम धेरै सम्झन्थेँ, आजकल सम्झिन सक्दिनँ। कारण के हो त भन्दा तपाईँ एकदमै स्ट्रेसमा हुनुभयो, क्रोनिक स्ट्रेसमा हुनुभयो। त्यो कारणले गर्दा तपाईँको हिप्पोक्याम्पस के भइदियो त? कन्ट्र्याक्ट भइदियो, तपाईँको नेगेटिभ न्युरोजेनेसिस भइदियो है। स्ट्रेसहरूले गर्दाखेरि के भइदिन्छ त भन्दा त्यो न्युरोन्सहरूको उत्पत्ति जुन छ नि त्यसलाई रोकिदिन्छ। जब न्युरोन्सहरूको उत्पत्तिलाई रोकिदिन्छ, हाम्रो मेमोरी चाहिँ के भइदिन्छ त? ह्रास भइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न खालका रिल्याक्सिङ एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने, ब्रिदिङ गर्ने, यस्तो गर्न साथ के भइदिन्छ त भन्दाखेरि हामी एकदमै शान्त भइदिन्छौँ। शान्त हुनासाथ तपाईँ क्रिएटिभ हुनुहुन्छ, तपाईँको प्रिफ्रन्टल कोर्टेक्स चाहिँ एक्टिभ भइदिन्छ, नयाँ नयाँ न्युरोन्सहरू चाहिँ उत्पत्ति हुन थाल्छन्, न्युरोजेनेसिस प्रोसेस एकदम राम्रो हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको मेमोरी पनि चुस्त दुरुस्त हुन्छ, राम्रो हुँदै जान्छ है। अब दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने भनेको न्युरोप्लास्टिसिटी। न्युरोप्लास्टिसिटी भनेको चाहिँ तपाईँको न्युरोन्सहरू आइरहेका छन्, नयाँ नयाँ न्युरोन्सहरू बनिरहेका छन्। अब त्यो न्युरोन्सहरूको बिचमा चाहिँ एउटा पाथवे बन्नुपर्छ, कनेक्सन हुनुपर्छ है। जति हामी एक्सर्साइजहरू गर्दै जान्छौँ नि, भनेको मतलब कुनै एउटा कुरालाई रिपिट गर्दै जान्छौँ नि, त्यति नै के भइदिन्छ त भन्दा न्युरोप्लास्टिसिटी एकदमै बलियो हुन्छ है। हामीले कुनै कुरा सिक्छौँ, सुरु सुरुमा हामी एकदमै अल्मलिन्छौँ नि होइन, तर एउटा समय पश्चात हामीले के गर्छौँ त त्यो कुरालाई एकदमै सहजताका साथ गर्न सक्छौँ। सहजता भनेको के हो त भन्दाखेरि तपाईँको प्र्याक्टिस, जति धेरै प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै तपाईँलाई सजिलो हुँदै जान्छ होइन र। जस्तो तपाईँ साइकल चलाउनलाई सुरुमा कति स्ट्रगल गर्नुहुन्छ, कतिचोटि लड्नुहुन्छ होइन, एउटा समय पश्चात के हुन्छ त भन्दाखेरि तपाईँ आरामले साइकल चलाउन सक्नुहुन्छ, तपाईँले सोच्न पनि पर्दैन कि, किनभने त्यो खालको एउटा न्युरोप्लास्टिसिटी तपाईँको ब्रेनमा भइसक्यो। तपाईँले हार्मोनियम बजाउन अथवा तबला बजाउन, मादल बजाउन या कम्प्युटर चलाउन, त्यो किबोर्डहरूमा हेर्नु न, हात राख्नु पऱ्यो नि होइन, दुईवटा हातहरू राखेर मजाले टाइप गरिराखेको हुन्छ नि, आँखाले नहेरिकन। के हुन्छ त भन्दा हाम्रो यो हातमा पनि ब्रेन आइसकेको हुन्छ क्या, त्यो एउटा कनेक्सन बिल्डअप भइसकेको हुन्छ। हो, त्यस्तो खालको कनेक्सन बिल्डअप गराउनुपर्छ हामीले, पोजिटिभ खालको एक्सर्साइज गर्ने होइन। मलाई चाहिँ एक्सर्साइज नगर्दा तलतल होस् न, मलाई मेडिटेसन नगर्दा तलतल होस् न, मलाई ब्रिदिङ नगर्दा तलतल होस्। अनि हाम्रा नयाँ नयाँ न्युरोन्सहरू उत्पत्ति हुँदै जान्छन्, जसले के हुन्छ त भन्दाखेरि तपाईँलाई त्यो एक्सर्साइजहरूले रिल्याक्स गरिराखेको हुन्छ। त्यो रिल्याक्सको कारणले गर्दाखेरि तपाईँको शरीरमा सम्पूर्ण रूपमा पोजिटिभ केमिकल्सहरू रिलिज हुन्छन्, पोजिटिभ हर्मोन्सहरू रिलिज हुन्छन्, न्युरोजेनेसिस प्रोसेस स्ट्रङ हुँदै जान्छ, नयाँ नयाँ कुराहरू सम्झन थाल्नुहुन्छ। यसरी चाहिँ हामीले त्यो स्ट्रेसबाट बाहिर आउन सक्छौँ क्या है। होइन भने सक्नुहुन्न तपाईँ, कुनै पनि हालतले सक्नुहुन्न, किनभने तपाईँ त्यो खालको एउटा स्ट्रेसमा हुनुहुन्छ जसले गर्दा तपाईँको मेमोरी पनि डाउन गरेको छ, कार्यक्षमताहरूलाई पनि ह्रास लिएर आएको छ, शरीरमा पनि विभिन्न खालको समस्याहरू त्यसले दिइरहेको छ। अब हामीले चाहिँ आफूले आफैलाई जस्तो हामीले नेगेटिभ थट्सहरूको माध्यमबाट चाहिँ ग्रसित गरिरहेका छौँ है। कस्तो कस्तो खालको नेगेटिभ थट, मुख्य गरेर तीन प्रकारको नेगेटिभ थट, जसलाई चाहिँ हामीले पहिलो भन्छौँ अरूलाई दोष लगाउने। तपाईँ आफू राम्रो गर्नुभएको छैन, दोष चाहिँ कसलाई लगाइदिनुहुन्छ? अरूलाई लगाइदिनुहुन्छ है। त्यो भनेको ब्लेमिङ, जहिले पनि हरेक कुरामा चाहिँ अरूलाई ब्लेम गरिदिने। दोस्रो खालको समस्या भनेको नेगेटिभ थट्स भनेको हामीले जहिले पनि भूत या भविष्यको चिन्ता लिने, केही न केही रूपमा तपाईँ वर्तमानमा रहनै नसक्ने, यो अर्को समस्या। र तेस्रो समस्या भनेको चाहिँ नेगेटिभ थट भनेको चाहिँ तपाईँले माइन्ड रिडिङ गरिदिने। हेर्नुहोस् है, अर्को व्यक्तिले तपाईँलाई केही भनेको छैन, तर पनि तपाईँ के भन्नुहुन्छ त भन्दा पक्कै पनि त्यो मान्छेले मलाई यसरी सोचेको छ, यस्तो खालको तपाईँको माइन्ड रिडिङ गर्ने क्षमता त नभनौँ, यसलाई नेगेटिभ भनौँ होइन। तपाईँले लाग्छ कि मलाई यो मान्छेले यसरी हेरेको छ, मलाई यो मान्छेले यसरी व्यवहार गरेको छ, मलाई यो मान्छेले यसरी सोचेको छ। यसरी तपाईँले अर्को व्यक्तिले कसरी सोचेको छ भनेर तपाईँ आफै सोचिदिनुहुन्छ। त्यो अर्को मान्छेको काम के हो त अब, होइन? यसरी माइन्ड रिडिङ चाहिँ नगर्नुहोस्। कहिलेकाहीँ साँचो हुनसक्छ त्यो कुरा, तर सधैँ साँचो हुँदैन। कोही एउटा मान्छेले तपाईँलाई केही समय अगाडि नकारात्मक काम गरेको छ भने अब त्यो मान्छे भेट्नासाथ तपाईँले के गरिदिनुहुन्छ त माइन्ड रिडिङ गरिदिनुहुन्छ, यो मान्छेले मलाई पक्कै पनि नराम्रो सोच्छ, यो मान्छेले मलाई पक्कै पनि नराम्रो गर्छ। यसरी चाहिँ माइन्ड रिडिङ गर्नु हुँदैन। हरेक मान्छेहरू परिवर्तन हुन्छन्, तपाईँ पनि परिवर्तन हुनुहुन्छ र म पनि परिवर्तन हुन्छु, अर्को व्यक्ति पनि परिवर्तन हुन्छ। हामीले सधैँ एउटै माइन्डसेट राखेर अर्को व्यक्तिको विषयमा सोच्नु हुँदैन, अर्को व्यक्तिलाई त्यसरी भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो माइन्ड रिडिङलाई छोड्नुपर्छ है। अब म तपाईँहरूलाई स्ट्रेस म्यानेजमेन्टको लागि एकदमै राम्रो टेक्निक, जसलाई चाहिँ हामीले 4 हग्स, 8 साइकोलोजिकल स्टेबिलिटिज र 12 इमोसनल ग्रोथ, यसको बारेमा बताउँदैछु है त। 4 हग्स, 4 हग्स भनेको 4 प्रकारको अङ्कमाल भनेर भनिन्छ कि, 4 प्रकारको अङ्कमाल, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फर्स्ट भनेको सेल्फ हग। तपाईँले आफूले आफैलाई माया गर्नु पर्यो क्या। हेर्नुहोस् त, आनन्दसित आफूले आफैलाई हग गर्नुहोस्, अरू कसैलाई केही गर्नु पर्दैन, आफूले आफूलाई आफूसँग पाउनुहोस् न, कति आनन्द हुन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि आफूले आफैलाई सुरक्षाको अनुभूति दिने, आफूले आफैलाई अङ्कमाल गर्ने। तपाईँको छातीमा हात राखेर हेर्नुहोस् त, म शान्त हुँदैछु, म आनन्दित हुँदैछु, मलाई कुनै पनि कुराहरूले प्रभाव पार्ने छैन, म कुनै पनि नेगेटिभ कुराहरू सम्झने छैन। यसरी चाहिँ आफूले आफूलाई हग गर्ने, आफ्नो मनलाई शान्त गराउने, आफ्नो शरीरलाई शान्त गराउने, आफ्नो श्वासलाई शान्त गराउने, यो प्रक्रिया गर्नुभयो भने तपाईँलाई के लाग्छ त भन्दा म सुरक्षित छु भन्ने एउटा भावना आउँछ। दोस्रो खालको हग चाहिँ जसलाई हामीले रियालिटी हग भनेर भन्छौँ। हामीले के गरिदिन्छौँ त भन्दाखेरि जुन कुरा वास्तविकतामा आएकै छैन त्यसबाट पीडित हुन्छौँ। वास्तविकतालाई स्वीकार गर्नुहोस्, जस्तो सुकै परिस्थिति होस् त्यो वास्तविक हो भने त्यसलाई स्वीकार गर्नुपर्छ। अवास्तविक कुराले तपाईँलाई स्ट्रेस दिनु हुँदैन है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रियालिटी हग। साँच्चीकै तपाईँको वास्तवमै भएका कुराहरूलाई तपाईँले स्वीकार गर्नुभन्दा अरू कुनै उपाय छैन है। तपाईँ जतिसुकै कराउनुहोस्, जतिसुकै चिच्याउनुहोस्, जतिसुकै रुनुहोस्, जतिसुकै स्ट्रेसमा हुनुहोस्, तर पनि वास्तविकता भनेको वास्तविकता नै हो। यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, नत्र भने हामीलाई के हुन्छ त अनावश्यक रूपमा स्ट्रेस हुन्छ। त्यसलाई चाहिँ हामीले रियालिटी हग भनेर भन्छौँ। तेस्रो हग जसलाई चाहिँ हामीले टाइम हग भनेर भन्छौँ, जसमा चाहिँ समय अनुसारको दृष्टिकोण तपाईँले राख्न सक्नुपर्छ, होइन भने तपाईँलाई अन्नेसेसरी रूपमा तनाव हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले टाइम हगलाई पनि स्वीकार गर्नुपर्छ। अनि चौथो हग जसलाई चाहिँ सपोर्ट हग भनेर भन्छ, जहाँ चाहिँ के भन्छौँ त भन्दाखेरि हामीले अरूलाई सहयोग गर्न होइन, अनि अरूसँग राम्रो सम्बन्ध राख्न चाहिँ कहिल्यै पनि पछि पर्नु हुँदैन, जसले के गरिदिन्छ त भन्दा हाम्रा जस्तासुकै स्ट्रेसलाई पनि रिलिफ गरिदिन्छ। यसलाई चाहिँ यसरी हामीले चारवटा हग भन्यौँ, जसमा चाहिँ self hug, reality hug, time hug र सपोर्टिङ हग है, भनेको सपोर्ट हग, जसमा चाहिँ हामीले के गर्छौँ त भन्दा अरूलाई विभिन्न खालको सहयोगहरू गरिरहेका हुन्छौँ। त्यसपछि आठवटा साइकोलोजिकल स्टेबिलिटिज भनेर भन्छ है। 8 साइकोलोजिकल स्टेबिलिटिजमा पहिलोमा चाहिँ के पर्छ त भन्दा कन्ट्रोल स्टेबिलिटी भनेर भन्छ। कन्ट्रोल स्टेबिलिटी भनेको तपाईँलाई कुनै कुरा आइलाग्यो भनेदेखि तपाईँको नियन्त्रणमा छ या नियन्त्रणमा छैन, त्यो कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। नियन्त्रणमा नभएको कुरालाई तपाईँले स्ट्रेस लिएर केही पनि हुँदैन है। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ त भन्दाखेरि कन्ट्रोल स्टेबिलिटी भनेको मतलब तपाईँको के हुनु पर्यो, नियन्त्रणको सन्तुलन तपाईँमा हुनु पर्यो। कुन कुरालाई छोड्ने, कुन कुरालाई लिने भन्ने कुरालाई चाहिँ तपाईँले बुझ्नु पर्यो। कुनै कुरा चाहिँ छोड्नु पर्ने छ भने तपाईँले सहज रूपमा छोड्न सिक्नुपर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, कन्ट्रोल स्टेबिलिटी भनेर भन्छौँ। दोस्रो स्टेबिलिटीमा हामीले आइडेन्टिटी स्टेबिलिटी भनेर भन्छौँ। तपाईँको आत्मपहिचान आफूले गर्न सक्नु पर्यो, तपाईँ को हो त है। हाम्रो के हुन्छ त भन्दाखेरि धेरै समय अरूसँग कम्पेरिजन हुन्छ, अर्को व्यक्ति जस्तो म बन्न सकिनँ भन्ने हुन्छ हैन। त्यसलाई चाहिँ हामीले त्याग्नुपर्छ। तपाईँ को हो, तपाईँको ओरिजिन के हो, तपाईँको वास्तविक स्वरूप के हो, यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। होइन भने अनिश्चितताले के गरिदिन्छ त भन्दा तपाईँलाई तनाव मात्रै दिन्छ। तेस्रो खालको स्टेबिलिटीलाई जसलाई चाहिँ हामीले के भन्छौँ त एटेन्सन स्टेबिलिटी, ध्यानको स्थिरता। त्यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि जति हामी एउटा ध्यानबाट भ्रमित हुन्छौँ त्यति नै हामीलाई स्ट्रेस हुन्छ। त्यस कारणले गर्दा हामीले के काम गर्न खोजिरहेका छौँ त्यो कुरामा चाहिँ हामी स्टेबल हुनु पर्यो। हामीले के गर्ने हो त्यो कुरामा मात्रै फोकस हुनु पर्यो, त्यो कुरामा मात्रै ध्यान लगाउनु पर्यो। होइन भने हामीलाई अन्नेसेसरी अर्काले गरेको कुराले हामीलाई तनाव गरिराखेको हुन्छ। यो कुरालाई चाहिँ हामीले हटाउनुपर्छ। चौथो स्टेबिलिटी जसलाई हामीले मिनिङ स्टेबिलिटी भनेर भन्छौँ है, जसलाई चाहिँ हामीले के भन्छौँ त अर्थ र उद्देश्यको स्थिरता। अर्थ नभए काम चाहिँ नगर्ने। अर्थ नभए काम गरेपछि के हुन्छ त भन्दा ओहो मैले यो काम गर्नुहुन्थेन, गरेँ, लौ बर्बाद भयो, के भयो। अब तपाईँलाई त्यसले चाहिँ एक किसिमको स्ट्रेस पैदा गर्छ। त्यस कारणले गर्दाखेरि अर्थ भएको काम गर्नुहोस्, मिनिङफुल काम गर्नुहोस्, उद्देश्य भएको काम गर्नुहोस्, नचाहिने कामहरूमा आफूलाई नभुलाउनुहोस्। पाँचौँ नम्बरको स्टेबिलिटी एक्सपेक्टेसन स्टेबिलिटी है, तपाईँको अपेक्षामा सन्तुलन हुनुपर्छ। तपाईँले त्यो पाउँदै नपाउने कुराहरू अपेक्षा गरेर टाउको दुखाएर केही पनि हुँदैन। के गर्नुपर्छ भन्दा तपाईँले पाउने के हो नपाउने के हो भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अनावश्यक रूपमा अत्याधिक अपेक्षा राखेर आफूलाई स्ट्रेसमा नबनाउनुहोस् है। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ त भन्दा एक्सपेक्टेसनलाई लिमिट गर्नुहोस्। तपाईँले कहाँसम्मको कुरा पाउने हो, कुन कुरा नपाउने हो, त्यो कुरा तपाईँले निर्धारण गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले एक्सपेक्टेसन स्टेबिलिटी भनेर भन्छौँ। त्यस्तै गरी बाउन्ड्री स्टेबिलिटी। बाउन्ड्री स्टेबिलिटी भनेको तपाईँ कुन सीमासम्म पुग्ने हो, कुन सीमासम्म कुनै कुरा चाहने हो, त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो त स्पष्ट निर्धारण गर्नु पर्यो है। अनि सातौँ नम्बरको स्टेबिलिटी जसलाई हामीले थट स्टेबिलिटी भनेर भन्छौँ, जसलाई चाहिँ विचारको स्थिरता। विचार चाहिँ अदल बदल हुन्छ, विचार भनेको बादल जस्तै हो, तर म आकाश हुँ। हेर्नुहोस् है, तपाईँ त स्थिर हुनुहुन्छ, तपाईँका विचारहरू बादल जस्तै हुन्, आएका छन् गएका छन्, छाल जस्तै हुन्, आएका छन् गएका छन्। ती विचारहरूमा नै केन्द्रित भएर नबस्नुहोस्, ती विचारको प्रक्रिया नै आउने जाने हो। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यही विचारबाट हामी पीडित हुने होइन, त्यही विचारबाट हामी जति बेला पनि प्यानिक हुने होइन। त्यसलाई चाहिँ सहज रूपमा आउन जान दिने। तपाईँ आकाश, तपाईँको विचार चाहिँ बादल, यसरी चाहिँ तपाईँले लिनुपर्छ। र आठौँ नम्बरको स्टेबिलिटी जसलाई चाहिँ हामीले एनर्जी स्टेबिलिटी भन्छौँ, जसलाई चाहिँ ऊर्जा सन्तुलन होइन। जति तपाईँ एकदमै थकानमा हुनुहुन्छ स्ट्रेस हुन्छ, निन्द्रा पुग्दैन स्ट्रेस हुन्छ, खानपिन पुग्दैन स्ट्रेस हुन्छ है। त्यो कारणले गर्दाखेरि आफ्नो एनर्जीलाई स्टेबल राख्ने प्रयास गर्नुहोस्, खानपिनहरूमा ध्यान दिने गर्नुहोस्, नचाहिने कुराहरूमा आफ्नो एनर्जीलाई चाहिँ बर्नआउट नगर्नुहोस्। त्यो गर्नाले तपाईँ स्टेबल मान्छे हुनुहुन्छ कि एकदम स्थिर खालको मान्छे हुनुहुन्छ। त्यसले तपाईँलाई चाहिँ यस्ता स्ट्रेसहरूमा नगइकन सन्तुलनमा राख्नको लागि सहयोग गरिरहेको हुन्छ। यसरी चाहिँ 8वटा साइकोलोजिकल स्टेबिलिटीहरू तपाईँले बुझ्नुपर्छ। अनि 12 प्रकारका इमोसनल ग्रोथमा चाहिँ काम गर्नुपर्छ भनेर भन्छ है। 12 प्रकारका इमोसनल ग्रोथमा चाहिँ पहिलो नम्बरमा छ अवेरनेस। हाम्रा विभिन्न खालका इमोसन्सहरू आएका हुन्छन्, गएका हुन्छन्, त्यो कुरामा चाहिँ हामी के भइदिउँ त अवेर भइदिने, सचेत भइदिने। कस्तो कस्तो प्रकारको इमोसन्सहरू मेरो शरीरमा आएको छ, गएको छ, त्यो कुरालाई चाहिँ हामीले ध्यानपूर्वक एकाग्र भएर हेर्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ? अवेरनेस है। अवेरनेसले के गरिदिन्छ त भन्दाखेरि तपाईँका कस्ता कस्ता भावनाहरू आएका छन्, गएका छन् भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा जे छ त्यही हेर्न सिकाउँछ। दोस्रो, नेमिङ। तपाईँको इमोसन्सलाई चाहिँ नाम दिनुहोस्। तपाईँलाई रिस उठेको हो, तपाईँ खुसी हुनुभएको हो, तपाईँ डरमा हुनुभएको, तपाईँ दुःखमा हुनुभएको के हो त? कस्तो खालको इमोसन तपाईँको शरीरमा आइरहेको छ त्यसलाई चाहिँ बुझ्नुहोस्। हामीले आफ्नो इमोसन, कुन प्रकारको इमोसन्समा हामी छौँ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। तेस्रो नम्बर, एक्सेप्टेन्सलाई बढाउनुहोस्। हेर्नुहोस् है, जुन प्रकारको भावनाहरू आएका छन्, गएका छन्, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। स्वीकारोक्तिको भावनाले तपाईँको इमोसनल ब्यालेन्सको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ है। कुनै पनि आएको भावनालाई गलत वा सही नठानिकन त्यसलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्न सिक्नुहोस्। चौथो, हाम्रो फिलिङ्स अथवा हामीले कुनै पनि कुरालाई महसुस गर्न सिक्ने है। जसरी आएको छ, जसरी गएको छ, त्यसलाई दबाउने होइन, त्यसलाई चाहिँ आनन्दपूर्वक जान दिने, त्यसलाई सम्झने, त्यसलाई बुझ्ने। पाँचौँ नम्बर छ ब्रिदिङ। अब जस्ता खालका भावनाहरू हाम्रो शरीरमा उठेका छन्, आएका छन्, गएका छन्, त्यसलाई हाम्रो श्वाससँग जोड्ने। गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने, गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने। अब त्यसैसँग हाम्रो भावनाहरूलाई बगाइदिने। यसरी चाहिँ हामीले त्यस्ता भावनाहरूलाई चाहिँ श्वाससँग जोड्न सक्छौँ। त्यो श्वाससँग जोड्न साथ तपाईँले जब श्वासलाई गहिरो लामो लिनुहुन्छ नि, अब भित्र भएका टक्सिन्सहरूलाई यसले बाहिर निकाल्न सहयोग गर्छ है। त्यसपछि एक्सप्रेसन, छैटौँ नम्बरमा हामीले कुनै पनि फिलिङ्सहरूलाई एक्सप्रेस गर्नु पर्यो। तपाईँ बोलेर हुनसक्छ हैन, अथवा तपाईँले लेखेर हुनसक्छ, या भनौँ कुनै कलाको रूपमा हुनसक्छ। जुन खालको भावनाहरू आएको छ त्यसलाई स्वस्फूर्त रूपमा बाहिर निकालिदिनुहोस्, बगाइदिनुहोस्। यसरी चाहिँ के भइदिन्छ त भन्दा ती भावनाहरू तपाईँको शरीरमा गढेर बस्न पाउँदैन, त्यो चाहिँ सप्रेस भएर बस्न पाउँदैन, त्यो बाहिर निस्कन्छ। तपाईँले लेखिदिन साथ त्यो एउटा कपी र कलमको माध्यमबाट तपाईँको भावना बाहिर निस्क्यो। कुनै कलाकारिताको काम गर्न साथ त्यो इमोसन्स चाहिँ बाहिर कलाकारिताको रूपमा निस्क्यो है। अब कसैलाई सेयर गरिदिन साथ तपाईँको दुःख 50% कम हुन्छ भनेर भनिन्छ। यसरी चाहिँ हामीले बोलेर हुन्छ, लेखेर हुन्छ, कलाको रूपमा हुन्छ, कसरी हुन्छ, त्यसलाई चाहिँ बाहिर निकालिदिनु पर्यो है। त्यसपछि चाहिँ प्रोसेसिङ भन्छ। भावनाहरूलाई चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि विभिन्न भावनाहरूलाई पचाउन पनि सिक्नु पर्यो भनेर भन्छ। कतिपय भावनाहरू त आउँछन् जान्छन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्, बेग बाढी जस्तै, त्यसलाई चाहिँ आउँछ जान्छ, सहज रूपमा लिन सिक्नु पर्यो है। त्यस्तै गरी हामीले आफ्नो भावनाहरूलाई रिफ्रेमिङ गर्न सिक्नु पर्यो। रिफ्रेमिङ भनेको तपाईँले नयाँ दृष्टिकोण, तपाईँलाई आज जे गलत लागिरहेको छ केही कुरा तपाईँले नयाँ नलेज लिन साथ, पढ्न साथ, सिक्न साथ त्यो सामान्य पनि हुनसक्छ। जुन कुरा तपाईँ हामीलाई एकदमै भयङ्कर लागेको छ त्यही कुरा एउटा योगीलाई सामान्य लाग्न सक्छ। जुन कुरा हामी फाइनेन्सियल्ली एकदमै कमजोर अवस्थामा हुँदाखेरि ठुलो लागेको छ, फाइनेन्सियल्ली हामी राम्रो भएको अवस्थामा त्यही कुरा सामान्य लाग्न सक्छ। जुन कुरा तपाईँलाई 10 वर्ष अगाडि भयङ्कर लागेको थियो, 10 वर्ष पछाडि तपाईँलाई त्यही कुरा एकदमै सामान्य झुर लाग्न सक्छ। भनिसकेपछि हामीले आफ्नो नलेजहरूलाई बढाउने, स्किलहरू सिक्ने, नयाँ नयाँ ज्ञानहरू चाहिँ लिने, यस्तो बानी गर्नाले के भइदिन्छ त भन्दाखेरि हामीले आफूलाई रिफ्रेम गर्न सहयोग हुन्छ, हाम्रो दृष्टिकोण बदलिन्छ। जब तपाईँको दृष्टिकोण बदलिन्छ नि, त्यो रियालिटी नै बदले जस्तो हुन्छ क्या तपाईँलाई। हुन त त्यो हिजो पनि त्यही हो नि त, तर तपाईँले बुझ्ने तरिका फरक थियो, तपाईँले त्यसलाई लिने तरिका फरक थियो।
तर आज कसरी लिँदै हुनुहुन्छ? तपाईँ एक सामान्य रूपमा लिँदै हुनुहुन्छ त्यसलाई। किन त भन्दा तपाईँको दृष्टिकोण बदल्यो, तपाईँको ज्ञानको लेभल बढ्यो, तपाईँको उमेर बढ्यो, विभिन्न कुराहरू हुनसक्छ। यसरी चाहिँ हामीले त्यो कुराहरूलाई रिफ्रेमिङ गर्नुपर्छ। त्यसै गरी सिकाइको प्रक्रियालाई चाहिँ हामीले निरन्तर रूपमा जारी राख्नुपर्छ अनि रिलिज गर्नुपर्छ विभिन्न कुराहरूलाई। त्यसलाई चाहिँ हामीले छोड्न सिक्नुपर्छ। हरेक कुराहरूलाई हामीले टाइट गर्ने, आफैसँग बाँधेर राख्ने होइन, आफूलाई नै दोष दिने, आफूलाई नै पीडित बनाउने यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। जति पनि भावनाहरू छन् त्यसलाई स्वस्फूर्त रूपमा बाहिर आउन दिनुपर्छ अनि ग्रेटिट्युडको भावनालाई चाहिँ बढाउनुपर्छ अथवा भनौँ कृतज्ञ हुन सिक्नुपर्छ। हामीसँग जे जति अहिले छ, जे जति मैले पाएको छु, त्यो कुरामा चाहिँ हामी के भइदिनुपर्छ त भन्दा कृतज्ञ हुन सिक्नुपर्छ। र अन्तिम नम्बर 12औं नम्बर चाहिँ हामीले कम्प्यासन अथवा करुणालाई बढाउनुपर्छ है। भनेको तपाईँले अरूप्रति सहानुभूति देखाउनुपर्छ, दयालु भावना राख्नुपर्छ, आफैप्रति सहानुभूति देखाउनुपर्छ, दयालु भावना राख्नुपर्छ। अनि मात्रै के भइदिन्छ त भन्दा तपाईँ आफू आफूप्रति दयालु भइदिनुहोस् त कति आनन्द आउँछ, आफू अरूप्रति दयालु भइदिनुहोस् त कति आनन्द आउँछ, अरूलाई केही दिनुहोस् त कति आनन्द आउँछ। भनेपछि हाम्रा विभिन्न इमोसन्सहरू आएका गएका आएका गएका हुन्छन्। यसलाई चाहिँ हामीले यी 12 कुराहरू गरेर के गर्न सक्छौँ त रेगुलेट गर्न सक्छौँ र हामी शान्त अवस्थामा रहन सक्छौँ। होइन भने ती इमोसन्सहरू चाहिँ हाम्रो शरीरमा बस्दिन्छन्, ती चाहिँ एउटा क्रोनिक स्ट्रेसको माध्यम बनिदिन्छ। त्यस कारणले ती कुराहरूलाई चाहिँ हटाउनुपर्छ। अब यस पश्चात म तपाईँहरूलाई 6वटा विभिन्न एक्सर्साइजहरू जसको कारणले गर्दाखेरि तपाईँले स्ट्रेसबाट तुरुन्त बाहिर निस्कन सक्नुहुन्छ, यो विशेष गरेर कग्निटिभ स्ट्रेसबाट है त, त्यो दिन जाँदैछु। पहिलो नम्बरमा चाहिँ हामीले के भन्छौँ त भन्दा प्रोग्रेसिभ मसल रिल्याक्सेसन। हाम्रो शरीरलाई चाहिँ के गरिदिन्छ भन्दा विभिन्न मान्नुहोस् कि तपाईँको हातका औँलाहरूलाई एकदमै टाइट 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 गरेर तपाईँले मुट्ठी पार्दै हुनुहुन्छ, अब त्यसलाई बिस्तारै रिलिज गर्दै हुनुहुन्छ। टाइट गर्दै मुट्ठी पार्नुहुन्छ, रिलिज गर्नुहुन्छ, टाइट गर्दै मुट्ठी पार्नुहुन्छ, रिलिज गरिदिनुहुन्छ। हेर्नुहोस् है, अब यसले के गरिदिन्छ त भन्दा हाम्रो शरीरमा रहेका त्यस्ता इमोसन्सहरूलाई, त्यस्ता भावनाहरूलाई, त्यस्ता मेन्टल अनस्टेबिलिटीहरूलाई त्यसलाई चाहिँ बाहिर निकाल्न सहयोग गरिदिन्छ। यसलाई चाहिँ हामीले प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन भन्छौँ। हामी यो प्रक्रिया चाहिँ के गर्छौँ त भन्दा खुट्टादेखि नै गर्छौँ। खुट्टालाई चाहिँ एकदम टाइट गर्ने, रिलिज गर्ने, टाइट गर्ने, रिलिज गर्ने, टाइट गर्ने, रिलिज गर्ने। त्यसपछि हामी घुँडाहरूमा आउँछौँ, हाम्रा हिपमा आउँछौँ, पेटमा आउँछौँ, छातीको लेभलमा आउँछौँ, टाउको लेभलमा आउँछौँ। हामी सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम टाइट गर्छौँ, रिल्याक्स गरिदिन्छौँ, टाइट गर्छौँ, रिल्याक्स गर्छौँ, टाइट गर्छौँ, रिल्याक्स गर्छौँ। यस्तो एक्सर्साइजले तपाईँलाई तुरुन्तै शान्त गराउन सहयोग गर्छ, त्यस्ता मेन्टल फगहरूलाई चाहिँ हटाउनको लागि सहयोग गरिरहेको हुन्छ। दोस्रो प्रक्रिया जसलाई हामीले चाहिँ योग निद्रा भनेर भन्छौँ। योग निद्रामा चाहिँ हामीले के गर्छौँ त भन्दा हाम्रो खुट्टाको औँलादेखि टाउकोसम्म कस्तो कस्तो खालको सेन्सेसन भइरहेको छ भन्ने कुराहरूलाई हेर्छौँ। प्रोग्रेसिभ मसल्स रिल्याक्सेसनमा हामीले के गर्छौँ त टाइट गर्ने, रिलिज गर्ने, टाइट गर्ने, रिलिज गर्ने, टाइट गर्ने, रिलिज गर्ने गर्छौँ। भनेदेखि योग निद्रा प्र्याक्टिसमा चाहिँ हामीले के गरिदिन्छौँ त भन्दा जस्ट कुनै पनि एउटा पोइन्टमा कस्तो खालको सेन्सेसन भइरहेको छ त्यसलाई एज it is हेर्छौँ। हामीले खुट्टाका औँलाहरूमा हेर्छौँ, एङ्कलमा हेर्छौँ, सिनबोनमा हेर्छौँ, निमा हेर्छौँ, होइन, हाम्रा तिघ्रा अथवा साप्राहरूमा कस्तो खालको सेन्सेसन भइरहेको छ, हिपमा कस्तो खालको सेन्सेसन भइरहेको छ, हाम्रो नाभि एरियामा कस्तो खालको सेन्सेसन भइरहेको छ, बेलीमा कस्तो खालको सेन्सेसन भइरहेको छ, होल स्टोमक एरियामा कस्तो खालको सेन्सेसन भइरहेको छ, छाती अथवा चेस्टमा कस्तो खालको सेन्सेसन भइरहेको छ, घाँटीमा के भइरहेको छ, हाम्रो यो सोल्डरहरूमा, काँधहरूमा कस्तो खालको सेन्सेसन भइरहेको छ, कुइनाहरूमा कस्तो भइरहेको छ है, अनि यो हातका औँलाहरूमा कस्तो खालको सेन्सेसन भइरहेको छ, त्यस्तै हाम्रो तेस्रो नेत्रमा कस्तो खालको सेन्सेसन भइरहेको छ, हाम्रो सम्पूर्ण फेसमा कस्तो सेन्सेसन भइरहेको छ र हाम्रो टाउकोसम्म जाँदाखेरि कस्तो खालको सेन्सेसन भइरहेको छ, त्यसलाई चाहिँ जस्तो छ त्यस्तै, जस्ताको तस्तै, केही बढाउने होइन, केही घटाउने होइन, जस्ताको तस्तै गरी हामीले हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, हेर्दै जान्छौँ। हामी एउटा गहिरो निन्द्रामा पुग्छौँ।
यसलाई चाहिँ हामीले के भन्छौँ? योग निद्रा भनेर भन्छौँ। योग निद्राले तपाईँलाई सम्पूर्ण कुराहरूलाई बिर्साइदिन्छ। खालि के गर्छ त भन्दाखेरि हामी शरीरको कुनै पनि भागमा केन्द्रित हुन्छौँ र त्यहाँ कस्तो खालको सेन्सेसन भइरहेको छ, तपाईँलाई झन्झनाहट भइरहेको छ, तातो भइरहेको छ, चिसो भइरहेको छ, हैन, रमरम भइरहेको छ, के भइरहेको छ, त्यो हल्लिरहेको छ, के भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? योग निद्रा प्र्याक्टिस भनेर भन्छौँ। यसले हामीलाई तुरुन्तै त्यस्तो मेन्टल अनस्टेबिलिटीबाट स्टेबल अवस्थामा लैजाने, शान्त अवस्थामा लैजाने, एकदम हाई फ्रिक्वेन्सीबाट लो फ्रिक्वेन्सीमा लैजाने काम चाहिँ गरिहाल्छ र हामी शान्त हुन्छौँ। तेस्रो प्र्याक्टिस छ जसलाई हामीले बक्स ब्रिदिङ भनेर भन्छौँ। गहिरो श्वास हेर्नुहोस् है, 4-5 सेकेन्ड लगाएर गहिरो सास नाकबाट लिन्छौँ, त्यसलाई 4-5 सेकेन्ड लगाएर रोक्छौँ र पुनः गहिरो श्वास मुखबाट बाहिर फाल्छौँ 4-5 सेकेन्ड लगाएर र फेरि श्वासलाई रोक्छौँ। पुनः नाकबाट लिने, रोक्ने, मुखबाट फाल्ने, नाकबाट लिने, बाहिर रोक्ने अनि नाकबाट लिने, रोक्ने, फाल्ने, लिने, रोक्ने, फाल्ने, लिने, रोक्ने, फाल्ने। यो प्रक्रियालाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ? दोहोऱ्याइरहेका हुन्छौँ है त। भनेको तपाईँले बाहिर पनि रोक्नुहुन्छ, भित्र पनि रोक्नुहुन्छ। श्वास लिनुभयो, अब रोक्नुभयो, मुखबाट बाहिर फाल्नुभयो, पुनः रोक्नुभयो, फेरि श्वास नाकबाट लिनुभयो, रोक्नुभयो, पुनः मुखबाट बाहिर फाल्नुभयो, बाहिरै रोक्नुभयो र पुनः नाकबाट लिनुभयो। यसरी चाहिँ हामीले ब्रिदिङ प्रक्रिया गर्छौँ। यदि तपाईँलाई प्रेसर, सुगरहरूको समस्या छ भने धेरै बेर रोक्ने काम चाहिँ नगर्नुहोला, थोरै समय मात्रै, नत्र भने चाहिँ रोक्ने प्र्याक्टिसलाई तपाईँले नगर्न सक्नुहुन्छ। अब चौथो प्रक्रिया जसमा चाहिँ हामीले के भन्छौँ त भन्दा कुनै चिसो पानीले नुहाइदिने। स्ट्रेस हुनासाथ तपाईँ झ्याप्प जानुहोस्, चिसो पानीले नुहाइदिनुहोस्। त्यसले के गरिदिन्छ त भन्दा तपाईँको नर्भस सिस्टमलाई डाउन गरिदिन्छ। अब त्यो सिम्पेथेटिक नर्भस सिस्टमबाट प्यारासिम्पेथेटिक नर्भस सिस्टममा लैजानको लागि सहयोग गर्छ। त्यो हुने बित्तिकै तपाईँ के हुनुहुन्छ त? कुल, काम, रिल्याक्स हुनुहुन्छ। अर्को पनि छ तरिका, तपाईँलाई एकदमै स्ट्रेस भयो भने एउटा भाँडोमा, ठुलो भाँडोमा पानी लिनुहोस्, आफ्नो टाउकोलाई भित्रपट्टि भाँडोमा डुबाउनुहोस् र श्वासलाई बन्द गरेर राख्नुहोस्। कति बेर सक्नुहुन्छ श्वासलाई बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, तबसम्म गर्नुहोस् कि अब त म एक सेकेन्ड पनि श्वास नभई बाँच्न सक्दिनँ। अब तपाईँ त्यो ती भ्रमित विचारहरूबाट सबैबाट बाहिर निस्कनुहुन्छ कि अब तपाईँ जिउने चेष्टा गर्नुहुन्छ। तपाईँलाई जे जेले स्ट्रेस बनाएको थियो त्योबाट सबै बाहिर निस्किनुहुन्छ, किनभने तपाईँको शरीर त जिउन खोजेको छ नि है। यसरी चाहिँ हामीले तुरुन्तै आफूलाई के गर्न सक्छौँ त? स्ट्रेसबाट बाहिर निकाल्न सक्छौँ। पाँचौँ तरिकामा चाहिँ हामीले मेन्टल फास्टिङ भनेर भन्छौँ। मेन्टल फास्टिङमा चाहिँ तपाईँ मोबाइल लिनुहुन्न, कुनै कुरा पढ्नुहुन्न, कुनै म्युजिकहरू सुन्नुहुन्न है, कुनै पनि खालको कामहरू गर्नुहुन्न। खालि के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ जस्ट आनन्द तरिकाले बस्नुहुन्छ अथवा सामान्य वाकिङ मात्रै गर्नुहुन्छ, विचाररहित, कुनै पनि कुरा कन्ज्युम गर्नुहुन्न, कुनै पनि कुरा भित्रबाट सेल्फ टक गर्नुहुन्न। यसरी चाहिँ हामीले मेन्टल फास्टिङमा जान सक्छौँ। छैटौँ तरिका भनेको चाहिँ तपाईँले कुनै खालको फ्रुटफुल नभए पनि मिनिङलेस एक्टिभिटिजहरू गरिदिनुहोस् भनेर भन्छ कि होइन। तपाईँलाई जे मन लाग्छ कि कपीमा कोरेर बस्नु मन लाग्छ भने केरेर बसिदिनुहोस् होइन। केही कुरा पढ्न मन लाग्छ केही भनेदेखि केही समय पढिदिनुहोस् है। अब तपाईँलाई चाहिँ बुकहरू मिलाएर राख्नु मन लाग्यो भने मिलाइदिनुहोस्, घर पुछ्न मन लाग्यो भने पुछिदिनुहोस् होइन। तपाईँको कुनै भविष्यको लागि उद्देश्यमूलक काम त होइन, तर पनि के हो त भन्दाखेरि त्यसले तपाईँलाई आफूलाई भुलाउनको लागि सहयोग गर्छ यस्ता कामहरू गरिदिनाले भनेदेखि त्यस्तो कामहरू गरिदिनुहोस् जसको चाहिँ रिजल्ट नहेरिकन अथवा भनौँ त्यसको प्रोडक्टिभिटी भोलि यस्तो हुन्छ, मलाई यसले यस्तो फाइदा गर्छ भन्ने काम नभएर कि सामान्य रूपमा तपाईँलाई जे इच्छा लागेको छ त्यो कुराहरू चाहिँ गरिदिनुहोस्। यसरी पनि हामी स्ट्रेसबाट बाहिर आउन सक्छौँ, किनभने हामीलाई इच्छा लागेको कुरा गर्दाखेरि साह्रै आनन्द आउँछ, हामी पुरै रूपमा चाहिँ त्यसमै हुन्छौँ है। यो कुराहरू गर्नुभयो भनेदेखि तपाईँको मेन्टल स्ट्रेस चाहिँ एकदमै छिटो रिकभर हुन्छ। अब अर्को तरिका मैले भिडियोको सुरुमै भनेको थिएँ, सिबिटी भन्छ है, cognitive behavioural therapy. Cognitive behavioural थेरापीको चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, अराउन्ड 33 मिनट जतिको भिडियो होला त्यो होइन, एकचोटि गएर हेर्नुहोस्। कग्निटिभ बिहेभियरल थेरापीमा चाहिँ के हुन्छ त भन्दाखेरि कग्निटिभ भनेको हाम्रो सोच विचार भावनाहरूको कारणले गर्दाखेरि, बिहेभियरल भनेको हाम्रो काम गराइमा कस्तो खालको परिवर्तन आउँछ त हैन हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि थेरापी, कग्निटिभ बिहेभियरल थेरापी, जसमा चाहिँ हाम्रो सोच विचार भावनाहरूले गर्दा हाम्रो व्यवहारमा कस्ता खालका परिवर्तनहरू लिएर आउँछ र यसले कसरी स्ट्रेस बनाउँछ, त्योबाट बाहिर कसरी निस्कने त भन्ने कुराहरूलाई चाहिँ दिइरहेको हुन्छ। त्यो चाहिँ पहिले नै भिडियो बनाएको हुँदाखेरि त्यसलाई त्यो भिडियोमा गएर हेर्नुहोला, मेरो युट्युब च्यानलमै छ। तपाईँले सिबिटी भनेर सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। आज त्यहाँ 30-35 मिनट बोलेको कुरालाई फेरि मैले रिपिट गर्न चाहिनँ है त। हस् त, धन्यवाद।